के गर्यौँ र रिकमेन्डेसन के गर्यौँ, यो डिटेल रिपोर्ट हामीले के कति भेट्यौँ, कहाँ भेट्यौँ, कतिजना छन्, सबै हामीले बाल सुधार गृहकोदेखि लिएर ज्येष्ठ नागरिक सेवा केन्द्र, अब वृद्धाश्रमदेखि लिएर जहाँ जहाँ गएको थियौँ त्यहाँ समस्या र चुनौती के छ, समाधानको लागि के गर्ने भनेर प्रत्येकको नै लगभग रिपोर्टहरूमा हामीले दस्तावेजमा सम्पूर्ण नै लेखेका छौँ। र अब यसमा हामीले उद्देश्य खास गरी यो अवलोकन भ्रमणको भन्नुपर्छ होला। बाल सुधार गृह, वृद्धाश्रम, हिंसा पीडित महिला, किशोर किशोरीको लागि आपतकालीन सेवा केन्द्र र लागु औषधबाट पीडित पुनर्स्थापना केन्द्रमा पनि हामी गएका थियौँ। र यो आश्रय स्थलको बारेमा स्थलगत अनुगमन गरी जानकारी लिने र त्यसै सम्बन्धित सरोकारवालाहरू, व्यवस्थापनमा देखेका समस्या चुनौतीहरू के के छन् र सम्बन्धित निकायलाई निर्देशनका लागि सुझाव समितिमा पेश गर्नु चाहिँ हामीले यतिवटा उद्देश्य राखेर यो अवलोकन गरेका थियौँ। र अब यसमा धेरै हामीले विषयवस्तु समावेश गर्दाखेरि सुरुमा हाम्रो यात्रा रूपन्देहीबाट सुरुवात भएको थियो। केही साथीहरू हामीहरू मान्यज्यूहरू त्यहाँ जोइन गऱ्यौँ, कति दाङमा। र अब हामीले मुख्य गरिकन कहाँ कहाँ गयौँ त भनेर भन्नुपर्दाखेरि हामीले यो रूपन्देहीमा बाल सुधार गृहमा पुगेका थियौँ, दाङमा ज्येष्ठ नागरिक सरोकार केन्द्र दाङ, बाँकेमा जयन्दु बाल सुधार गृह नेपालगञ्ज र शक्ति समूह नेपालगञ्ज शाखा बाँकेमा गएका थियौँ भने बर्दियामा पशुपति शान्ति शिवालय जुन वृद्ध सत्सङ्ग समूह थियो भने बडैया ताल र पशुपति बजार र अर्को बर्दियामा पुनर्जीवन परामर्श एवं पुनर्स्थापना केन्द्र राजापुर गएको थियौँ भने एउटा चाहिँ हाम्रो सेड्युलमा भएको भेरी वृद्ध आश्रम बाँके नेपालगञ्जको जुन आश्रममा चाहिँ सेड्युलमा थियो, तर त्यहाँ जाँदा कोही पनि हुनुहुन्थेन। यो पनि हामीलाई एउटा सिकाइ के भयो भने अलिकता पूर्व तयारी को छ, कहाँ छन्, कसरी छ भनेर यो पनि एउटा जानकारी चाहिँ पहिल्यै लिनुपर्ने पनि हाम्रो एउटा लेसन लर्न चाहिँ रहेका पनि त्यहाँ अब 23-24 वर्ष पुगेका बालकहरू पनि छन् भने यिनीहरूलाई तुरुन्तै अब कानुनै बनाएर यो भनौँ न खुल्ला कारागारमा 18 वर्ष माथिकालाई पठाउनु पर्ने भन्ने पनि हामीले यहाँ रिकमेन्डेसनमा राखेका छौँ भने अर्को चाहिँ त्यहाँ एउटा के भयो भने त्यत्रो 153 जना भइराख्दाखेरि 71 जना त जबरजस्ती करणीको मात्र बालकहरू मुद्दामा परेका रहेछन् भनेपछि कति भयावह जबरजस्ती करणी र हजुरको एटेम्प्ट टु रेप, जबरजस्ती करणी उद्योग, आत्महत्या दुरुत्साहनका केस, हातनाता करणी, जबरजस्ती लागु औषधको 15 जना भनेपछि यो खालको प्रकृतिको घटना भएको बालकहरू त्यहाँ बढी भएको हुनाले दुवै अब बाल सुधार गृहमा यो चाहिँ हामीले त्यहाँ राख्ने मात्र होइन कि रिकमेन्डेसनमा पनि पुनर्ताजगी कार्यक्रमहरू, सिपमूलक लाइफ स्किल ट्रेनिङहरू, उनीहरू निस्केपछि कसरी होइन लाइफलाई अगाडि लाउने भनेर एउटा प्याकेजै हामीले बनाएर बाल सुधार गृहमा यो सुधारका लागि चाहिँ कार्यक्रम आवश्यक छ भनेर पनि उहाँहरूले पनि भन्नुभयो। र अर्को चाहिँ उच्च अध्ययनका लागि क्याम्पसको अनुमति नदिएको र त्यसमा चाहिँ अब सिपमूलक तालिमदेखि लिएर अलिकता यो प्राविधिक रूपमा पनि तालिमहरूको अभाव सञ्चालन गर्नुपर्ने भनेर पनि नेपालगञ्जमा दिनुभएको छ भने स्थानीय पालिकाबाट अनुमति एक कक्षाको मात्र स्वीकृत भएको र बाल सुधार गृहभित्र रहेको विद्यालयमा कक्षा 9 सम्म सञ्चालन भएको तर स्वीकृत एक कक्षा मात्र स्वीकृत भएको भने स्वीकृतिको लागि पनि यो पहल गर्नुपर्ने हामीले देखिएको छ होइन। काम एउटा भइराखेको छ व्यवहार, तर नीतिगत रूपमा त्यहाँ कठिनाइहरू देखिएको छ यो बाल सुधार गृहको कुराहरूमा। अनि हामीले त्यहाँ छलफल बालबालिकाहरूसँग पनि गरियो, त्यहाँ अब शिक्षकहरूसँग पनि, अब त्यहाँ खाजा पनि 80 रुपियाँ जुन दिएको छ त्यसले पुग्ने नपुग्ने, पोषणयुक्त खानाका कुराहरूदेखि
त्यो मकवानपुर जानु बेला र तपाईँहरूले तोकिदिएको छ कि नभन्नु भयो त्यो दिन बैठक बस्ने तपाईँलाई थाहा थियो।
थाहा थियो, फोन गर्नु भएन फेरि।
लिएर धेरै कुराहरू अर्को प्रदेश सरकार र स्थानीय सरकारसँग पनि समन्वय गरेर संरचनात्मक प्रबन्ध गर्नुपर्ने कुराहरूमा पनि हामीले अलि पहल गर्नुपर्ने कुराहरू र सङ्घले पनि यसलाई अब जुन हामीले बाल सुधार गृहका लागि
अनि महासचिवले फोन गर्नुभएको थियो, भोलि पनि बस्ने छैन भन्नुभएको थियो। त्यसमा व्यायामको के के छ तपाईँले काम गरेर लाग्यो, तपाईँले त्यहीबाट जानुभएको होला जस्तो लाग्छ।
भेज हो।
31 करोड छुट्याएका छौँ, यसलाई एकदमै फोकस कार्यक्रमहरू चाहिँ आवश्यक छ भन्ने लाग्छ
तपाईँको
तपाईँले त्यो
यो कुराहरू। अब ज्येष्ठ नागरिकको सेवा केन्द्रहरूमा त गएपछि अब त्यहाँ भेट्ने
पनिर मोमो अरे।
मोमो
खुला मैदानहरूको कुराहरू केही त भएको केही कम भएको,
मगाएको
तपाईँले फोन गर्नु हुँदाखेरि हामीले नुवाकोटको भएर
अपाङ्गता मैत्री संरचनाहरू नभएका, मैले नभएको मात्र कुरा गरेँ, भान्से नभएको,
म त्यहीँदेखि जाने सोचिरहेको थिएँ, तपाईँले हिँडिसक्नु भएको थियो।
यो हिँड्न जिस्केको कारणले होइन, अनि चारैवटा भेट्ने होइन।
आम्दानीको स्रोत दाताहरूबाट नै चलाएको, त्यस कारणले यो धेरै कुराहरूमा 5 मिनटमा त म सबै भन्न गाह्रो
भेट्छ।
त्यही भएर म आज पनि आउनु पर्ने गर्नुपर्छ पनि।
हुन्छ, तर यो सबैलाई लिएर मैले एउटा निष्कर्ष र यसको रिकमेन्डेसनमा मात्र भन्न चाहे। यो रिपोर्ट लगभग हामीले सबै तयारी गरेको पनि आज हामी ह्यान्डओभर गर्छौँ। त्यसमा समस्या, चुनौती, निष्कर्ष के गर्नुपर्ने, त्यहाँको फाइन्डिङ के, अवस्था के छ, कति बच्चा छन्, कति ज्येष्ठ नागरिक छन्, आपतकालीन सेवा केन्द्रमा कस्तो अवस्था छ, त्यो सबै लेखिएको छ। र ज्येष्ठ नागरिक सेवा केन्द्रमा पनि अलिकता हामीले धेरै काम गर्नुपर्ने देखिएको छ। अर्को हिंसा पीडित महिला किशोर किशोरीको लागि आपतकालीन सेवा केन्द्र भनेर हामीले अब सिडिओ साहब नेपालगञ्जकोमै छलफल गरेर कुनमा जाँदा कुनले राम्रो काम गरेको छ अलिकता रिकमेन्डेसन गर्दा उहाँले शक्ति समूहमा जाँदा राम्रो हुन्छ, उहाँहरूले आफ्नै भवन बनाउनु भएको रहेछ भनेर अनि हामी त्यहाँ गयौँ। त्यहाँ आफ्नै भवनमा कार्यक्रम सञ्चालन गर्नुभएको र सहयोग अहिले अमेरिकी भूतपूर्व प्रहरी सङ्गठनले गरेको, केही नगरपालिकाले सहयोग गरेको, त्यो खालको रेस्क्यु रिपाट्रिएसन सबै कामहरू उहाँहरूले गर्नुभएको रहेछ। तर अब स्वास्थ्य परीक्षणका लागि भेरी अस्पतालसँग सम्झौता गर्नुभएको छ। सवारी साधनहरू त्यस्तो छैन, इमर्जेन्सीमा काहीँ लग्नु पर्यो भने त्यो कठिनाइ छ। र त्यहाँ देखेका समस्या नियमित स्वास्थ्य परीक्षण, रोग अनुसारको महिला बालबालिकालाई अलग्गै राख्ने प्रबन्ध गर्नुपर्ने, त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार बीच समन्वय सहकार्यको आधारमा एकरूपता हुने गरी कानुन तथा नीतिगत प्रबन्ध गर्नुपर्ने, अनिवार्य रूपमा मनोचिकित्सक र मनोपरामर्शकर्ता व्यवस्थापनको कुरा। अर्को समस्या त्यहाँ उद्धार कोष व्यवस्थापन गरी बजेटको सुनिश्चितता, किनभने कहिलेकाहीँ उहाँहरूलाई ल इन्डियामा गएर यति रेस्क्यु गरेर ल्याउनु भनेर भन्दाखेरि त्यो बजेट छैन, त्यो भयो भने एउटा समय अवधि पनि किटान गरेर उद्धार कोषको आवश्यक भएको पनि कुरा आयो। र त्यो अर्को चाहिँ वैदेशिक रोजगारीमा गएका महिला पीडितको अनैतिक सम्बन्ध र जबरजस्तीकरणबाट जन्मिएको बच्चाहरूको जन्मदर्ताको पनि समस्या त्यहाँ देखिएको छ। मानव बेचबिखन ओसार प्रसार नियन्त्रण जिल्ला समितिमा कानुनी व्यवस्था भए पनि कुनै संस्थालाई राख्ने कुनैलाई नराख्ने गर्दा अलि आइसोलेट भएको कुराहरू पनि हामीले त्यहाँ पायौँ। र हामीले मानव बेचबिखन रोकथामको कुरा गरिराख्दा खालि विदेशमा मात्र मानव बेचबिखन हुने कुरा होइन कि त्यहाँ गइसकेपछि स्पा हजुरको अब भनौँ न होइन, त्यहाँ क्यासिनोहरू, त्यसमा पनि बालिकाहरू एकदमै कम उमेरको 13 वर्षको 14 वर्षको नानीहरू पनि त्यहाँ यौन पेसामा संलग्न भएर लागु औषधमा पनि फेरि लागेको त्यस्तो घटना पनि हामीले त्यहाँ थाहा पायौँ। अब निष्कर्षमा मैले भन्दाखेरि स्थलगत अध्ययन अनुगमन भ्रमणबाट लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही, दाङ, बाँके र बर्दिया जिल्लामा रहेका समितिको कार्यक्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको सीमित स्रोत साधनका बावजुद पनि बाल सुधार गृह, वृद्धाश्रम, हिंसा पीडित महिला, ज्येष्ठ नागरिक, किशोर किशोरी तथा जोखिममा रहेका व्यक्तिहरूको संरक्षण, पुनर्स्थापना तथा परामर्श केन्द्रहरूले सेवा र सत्कारमा महत्त्वपूर्ण योगदान गरिरहेको अवस्था देखियो। मुख्य रूपमा जबरजस्तीकरणी, लैङ्गिक हिंसा, आन्तरिक र बाह्य बेचबिखनद्वारा उद्धार गरिएका बालबालिका, किशोर किशोरीहरू मुद्दा व्यवस्थापन सम्बन्धी निकायसँगको सहकार्य, समन्वय, संस्था दर्ता, स्वीकृति मापदण्डको अवलम्बन गर्दै सुदृढ पद्धति अवलम्बन गर्नुपर्ने देखिन्छ। यो किनभने हामी लागु औषधको उपचार केन्द्र बर्दियामा, अब हाम्रो मान्यज्यूकै जिल्ला हो, त्यहाँ गइसकेपछि प्रमुख जिल्ला अधिकारीज्यूले एउटा स्वीकृति नदिँदा बाउन्ड्री वाल मात्र नभएको भनेर, तर कति राम्रो उहाँ लागु औषधमा परेकाहरूलाई उपचार केन्द्र सञ्चालन गर्नुभएको छ। एउटा स्वीकृत मापदण्डको पक्की वालको कुरा, तर त्यहाँ खुल्ला वाल छैन, राम्रो वाल छ, त्यतिले पनि अट्केको कुराले सानो सानो कानुनी रूपमा पनि झन्झटिलो बेहोरिराख्नु भएको छ। लागु औषधको पनि त्यहाँ ठुलै समस्या भएर हामी लागु औषधको उपचार केन्द्रमा गएका थियौँ। यी सङ्घ संस्थासँग सम्बन्धित कानुनी, नीतिगत, संरचनात्मक र प्रशासनिक सुधार, भौतिक संरचनाहरूको अभाव, दैनिक खानपान, स्वास्थ्य परीक्षण, सरसफाइ, शिक्षा तथा सिपमूलक तालिम, समाजमा पुनर्स्थापना, कर्मचारीको अभाव, स्रोत साधनको न्यूनतम व्यवहारगत कठिनाई, सामाजिक पुनर्मिलन तथा पुनर्स्थापना र तिनै तहका सरकारबीच समन्वय सहकार्य स्रोत साधनको सुनिश्चितता गर्नुपर्ने भ्रमण अवलोकनबाट देखिएकोले महिला तथा सामाजिक समितिले सम्बन्धित मन्त्रालय तथा निकायलाई तुरन्त निर्देशन दिनुपर्ने देखिन्छ। सुझावहरू। नेपाल सरकारद्वारा सञ्चालित बाल सुधार गृह रूपन्देही जिल्ला स्थित सिद्धार्थनगरमा रहेको बाल सुधार गृहको भौतिक संरचना अत्यन्त साँघुरो भई न्यूनतम सुविधाको मापदण्ड समेत नभएकोले तुरुन्त उपयुक्त स्थानमा स्थानान्तरण गर्नुपर्ने देखियो। एउटा सुझाव यो दिएका छौँ। बाल सुधार गृह, वृद्ध आश्रम, हिंसा पीडित महिला, किशोर किशोरी र जोखिममा रहेका व्यक्तिहरूको संरक्षण, पुनर्स्थापना तथा परामर्श केन्द्रहरूका लागि आवश्यक कानुनी, नीतिगत तथा भौतिक पूर्वाधारमा सुधार गरिनुपर्ने। बाल सुधार गृह, वृद्ध आश्रम, हिंसा पीडित महिला, किशोर किशोरी, जोखिममा रहेका व्यक्तिको संरक्षण, पुनर्स्थापना, परामर्श केन्द्रका लागि सरकारले नियमित तथा दिगो बजेट, जनशक्ति, संरचनात्मक सुधार ध्यान दिनुपर्ने। बाल सुधार गृहमा आश्रित बालकहरूका लागि शिक्षा सुधार।